तपाई सम्पूर्णलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियोमा हामीले हेर्नेछौँ कि नेपालमा स्कलरसिप या पेइङमा जुन पनि प्रोग्राम एमबीबीएस, बीडीएस या बीएससी नर्सिङ या जुन पनि अरू प्रोग्रामहरू होस्, त्यसमा तपाईले भर्ना लिन चाहिराख्नु भएछ, त्यो छात्रवृत्ति होस् या पैसा तिरेर होस्, त्यसको लागि तपाईले अनलाइन प्रायोरिटी सेटिङ गर्नु अति आवश्यक हो। यो गर्नुभएको छैन भने तपाईले स्कलरसिपमा पाउने या पेइङमा पाउने सम्भावना तपाईको जान्छ। अनि स्कलरसिपमा पाउने सम्भावना त 100% नै जान्छ। पेइङमा तपाईले पाइ पनि हाल्नुहुन्छ मपअप राउन्डमा भने स्कलरसिपमा तपाईले पाउन सक्नुहुन्न यदि तपाईले यो प्रायोरिटी फर्म फिलअप गर्न छुटाउनु भयो भने। अहिले तपाईले हेर्नुहुन्छ कि जे प्रायोरिटीको लागि एमईसीले नोटिस निकालिदिएको छ, त्यो नोटिस अफिसियल पेजमा पनि छ एमईसीको, त्यहाँबाट तपाई डाउनलोड गरेर एकपल्ट अवश्य नै पढ्नुहोला। प्रायोरिटी सेटिङमा मात्र यो भनिएको छ कि जे प्रायोरिटी कहिलेदेखि कहिलेसम्म सेट गर्न सकिन्छ, कसरी कलेजको प्रायोरिटी सेट गर्न सकिन्छ, प्रायोरिटीलाई चेन्ज गर्न सकिन्छ कि सकिँदैन र चेन्ज कहिलेसम्म गर्न सकिन्छ र फाइनल सबमिसन गरिसकेपछि हामीले के गर्नुपर्ने हुन्छ, त्यति कुराहरू मात्र उल्लेख गरिएको छ। तपाईले को कलेज कसरी अलटमेन्ट हुन्छ, फर्स्ट रिम्याचिङ नोटिस आए, फर्स्ट म्याचिङ नोटिस आए, second rematching notice, second matching notice, यो सबै नोटिस आएपछि या जो लिस्ट आएपछि, एडमिसन लिस्टहरू आएपछि के के कसो गर्नुपर्छ त्यसको बारेमा कुनै किसिमले जिक्र गरिएको छैन, कुनै किसिमले उल्लेख गरिएको छैन यसमा। त्यही भएर हामीले पनि आजको नोटिसमा त्यति कुरा गर्छौँ कि यो कुराहरू आफ्नो प्रोफाइलबाट गएर कसरी अनलाइन प्रायोरिटी सेटिङ गर्न सक्नुहुन्छ। अब प्रायोरिटी सेट गर्न किन अति आवश्यक छ त्यो कुरा मैले उल्लेख गरेँ, तैपनि म एकचोटि फेरि बिचमा या लास्टतिर उल्लेख गर्छु। अहिलेको लागि सबैभन्दा हामीले प्रायोरिटी सबैको लागि सेट गर्नुपर्ने हुन्छ, छात्रवृत्ति, स्कलरसिप या पेइङ पैसा तिरेर पढ्ने विद्यार्थीले या त्यो कुनै पनि प्रोग्राम होस्, एमबीबीएस, बीडीएस, बीएससी नर्सिङ जो सबैले गर्नुपर्ने हुन्छ। त्यति कुरा बुझ्नुभएको होला। त्यसपछि तपाईले फेरि बुझ्नुपर्ने भनेको डेडलाइनमा आउँछ। डेडलाइनमा तपाईले प्रायोरिटी सेटिङ आजदेखि सुरु भएको हो अनि तपाईले 18 गतेको 3 बजेसम्म प्रायोरिटी सेटिङ मजाले गर्न पाउनुभयो। अब मानौ तपाई आज प्रायोरिटी सेट गरेर सेभ गर्नुभयो अनि भोलि तपाईले प्रायोरिटी फेर्न मन गर्यो, त्यसमा केही चेन्जेस गर्न मन गर्यो भने तपाईले चेन्ज गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? मजाले सक्नुहुन्छ। अनि त्यो चेन्जेस गरेर त्यो चेन्जेस तपाई 18 गतेसम्म गर्न सक्नुहुन्छ, 18 गतेको 3 बजेसम्म गर्न सक्नुहुन्छ। 18 गतेको 3 बजेपछि तपाईले न नयाँ प्रायोरिटी भर्न सक्नुहुन्छ न पुरानोलाई चेन्ज गर्न सक्नुहुन्छ। त्यही भएर 18 गतेसम्म तपाईले आफ्नो प्रायोरिटी ध्यान पुर्याएर, ध्यान दिएर फिलअप गर्नुहोला। अनि जब 18 गतेपछि तपाई आफ्नो प्रायोरिटीको सम्पूर्ण टाइम सकिहाल्छ अनि तपाईले प्रायोरिटी सेट गर्नुभएको होला भने त्यो प्रायोरिटीको तपाईले कन्फर्मेसन पेज पनि डाउनलोड गरेर राख्नुपर्ने हुन्छ, ताकि इन फ्युचर केही समस्या भयो भने तपाईलाई त्यहाँबाट तपाई आफ्नो confirmation page as a proof तपाई मेडिकल एजुकेसन कमिसनमा सो गर्न सक्नुहुन्छ। अब आउनुहोस् कि प्रायोरिटी कसरी सेट गर्ने। त प्रायोरिटी सेट गर्नको लागि तपाईले केही गर्नु पर्दैन, आफ्नो फर्मको स्ट्याटस हेरि नै राख्नुभएको होला, आफ्नो युजर नेम एन्ड पासवर्ड राखेर लगइन गर्नुहोला, एप्लिकेसनमा जानुहोला, चेक your status तपाईले थाहै छ कसरी गर्ने हो। त्यो स्ट्याटसको छेउमा एक्सन बटन आउँछ या भ्यू डिटेल बटन आउँछ, त्यहीँ सेट कलेज प्रायोरिटी भनेर आउँछ, त्यहाँ सेट कलेज प्रायोरिटीमा क्लिक गर्नुहोला अनि सेट कलेज प्रायोरिटीको सबै सेट कलेजहरू अनि प्रोग्रामहरू आफ्नो राखेर कलेज सेट गर्नुहोला। डिफ्रेन्ट प्रोग्रामको डिफ्रेन्ट प्रायोरिटी सेट fill up गर्नुपर्ने हुन्छ। जस्तै एमबीबीएसको लागि छुट्टै गर्नुपर्छ, बीडीएसको लागि छुट्टै गर्नुपर्छ, बीएससी नर्सिङको लागि छुट्टै गर्नुपर्छ। अब आउनुहोस्, तपाईले यति गर्नुभयो भने अब तपाईले त्यहाँ इन्सर्ट बिलो इन्सर्ट, मानौ 1 नम्बरमा कुनै कलेज राख्नुभयो, 2 नम्बरमा राख्नुभयो, 3 नम्बरमा राख्नुभयो। अब 2 नम्बरलाई 3 नम्बरमा ल्याउनु पर्यो भने इन्सर्ट बिलो, 2 नम्बरमा 3 नम्बरलाई 2 नम्बर लाग्नु पर्यो भने इन्सर्ट एबभ गरेर यस्तो अप्सनहरू पनि त्यहाँ आउँछ, त्यो गरेर तलमाथि पनि फेरबदल गर्न सकिन्छ। अब यो भयो, अब मैले बताइदिएँ। अब त्यो प्रायोरिटी सेट गर्नको लागि नोटिसमा तपाईले हेर्नुहुन्छ कि तपाई एउटा क्युआर कोड पनि दिएको छ, त्यो क्युआर कोड गरेर पनि डाइरेक्ट पोर्टलमा जान सक्नुहुन्छ अनि त्यहाँबाट तपाईले आफ्नो प्रायोरिटी सेट गर्न सक्नुहुन्छ। तपाईले सिट डिस्ट्रिब्युसनको पनि क्युआर कोड दिएको छ अनि त्यो क्युआर कोड किन दियो होला तपाई सोच्नुहोस्। त्यो क्युआर कोड यसको लागि दिएको छ कि तपाई थाहा पाउन सक्नुहोस् कि सिट डिस्ट्रिब्युसन कसरी कसरी छ, क्याटेगोरी वाइज रिजर्भेसनमा कति छ, स्कलरसिपमा कति छ, पेइङमा कति छ, फरेनमा कति छ, अनि तपाईको र्याङ्क कति आएको छ। अनि त्यो र्याङ्कले लास्ट इयरको डाटा हेरेर तपाईले मूल्याङ्कन गर्नुहोस्, मैले प्रायोरिटी सेट गर्दा कुन कुन कलेज राख्ने अनि आफूले पढेको इच्छाको कलेज पहिलो प्राथमिकता दिएर फर्स्टमा राख्ने अनि आफूले नपढेको या कम प्राथमिकता भएको कलेजहरूलाई तलतिर आफ्नो हिसाबले हाल्दै जाने। अनि यसरी तपाईले प्रायोरिटी सेट गरेर अनि त्यही प्रायोरिटीको आधारमा तपाईले छात्रवृत्ति अनि पेइङतर्फ दुवैतिर तपाईको म्याचिङ हुन्छ अनि जहाँ तपाईले पाउने अवसर पाउनुहुन्छ त्यहाँ तपाईको र्याङ्कले भेटाउँछ, त्यहाँ पाउनुहुन्छ। अब आउनुहोस् कि एकचोटि फेरि लास्टमा हामीले प्रायोरिटी सेट गर्नेको इम्पोर्टेन्स हेरौँ। प्रायोरिटी सेट गर्दा जहिले नै पहिले सबैभन्दा पहिला इम्पोर्टेन्स भन्दा पहिला ध्यान मेजर कुरा तपाईले के राख्नुपर्छ भने आफूले मन लागेको कलेज, आफ्नो र्याङ्कले भेटाउने कलेज, आफूले पढ्ने कलेजहरू अवश्य राख्नुहोला। तर कुनै कुनै बेला हायर प्रायोरिटीलाई को कलेजलाई मेरो र्याङ्कले भेटाउँदैन, मैले हाल्दैन भनेर यसो सोचेर त्यो कलेजलाई हेलना नगर्नुहोला। त्यो कलेजलाई पनि आफ्नो प्रायोरिटी सेटमा लिस्टमा समावेश गर्नुहोला। हुनसक्छ जसरी कि तपाईले टप मेडिकल कलेज गभर्मेन्टमा आयोम भयो, बीपी कोइराला भयो, पाटन भयो, नेपाल आर्मी भयो, केयुएसएमएस भयो, यस्ता कलेजहरू तपाईको र्याङ्कले नभेटाए पनि यो कलेजहरूलाई पहिलो प्राथमिकता नै राख्नुहोला। हुनसक्छ कि तपाईले कुनै तपाईको नभेटाउँदा भेटाउँदा पनि कसैले छोड्यो भने तपाईले यो माथिको कलेजहरू पनि पाउने सम्भावना हुन्छ। त्यही भएर यस्ता कलेजमा राख्नुपर्छ top priority, means higher colleges जहिले पनि हायर प्रायोरिटीमा नै राख्नुहोला। त्यस्तै आउनुहोस्, अब प्रायोरिटी सेट गर्दा मोस्ट इम्पोर्टेन्ट के हुन्छ भने त्यो हायर प्रायोरिटी राखे तर लोवर प्रायोरिटी जुन कलेज हुन्छ, लो प्रायोरिटीको तलतिरको जुन कलेजहरू हुन्छ त्यहाँ ध्यान पुर्याएर राख्नुपर्ने हुन्छ। त्यसमा आफूले मन लागेको कलेजेसहरू नै पहिलो प्राथमिकता दिनुपर्छ रादर देन सबै कलेजलाई तलमाथि गर्नुभन्दा। त्यही भएर यो आफ्नो कन्भिनियन्ट, आफ्नो र्याङ्क, आफ्नो त्यो इच्छा लागेको कलेज, क्वालिटी अफ आफ्नो आफूले सोचेको अनुसारले त्यो हाल्नुपर्छ। मैले स्कलरसिपमा पढ्ने हो कि पेइङमा पढ्ने हो, यो पनि कुरालाई ख्याल गरेर पनि तपाईले प्रायोरिटी सेट गर्नुपर्ने हुन्छ। अब प्रायोरिटीको लागि धेरै कन्फ्युजन हुन्छ, किनभने कसरी सेलेक्सन गरिन्छ, के गरिन्छ त्यसको पहिला नोटिस पब्लिस गर्दैन। तर प्रायोरिटी सेट गर्नुको इम्पोर्टेन्स भनेको यो तपाईले हर मेडिकल एजुकेसन कमिसनद्वारा लिने इन्ट्रान्स इक्जाम अनि गर्ने भर्नामा तपाईले यसले सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ। तपाई पास भएर आउनुभयो तर अब भर्ना हुने कि नहुने भनेर प्रायोरिटीले नै तपाईलाई एउटा बाटो देखाउनेछ, प्रायोरिटीले नै निर्धारण गर्नेछ। त्यही भएर प्रायोरिटी सेट गर्दा मजाले बुझेर सम्झेर 7-8 दिनको टाइम छ, सबै कुरा गरेर गर्नुहोला। तपाईले यसमा कुनै परामर्श चाहियो भने मेरो दिएको नम्बरमा वाट्सएपमा पनि वाट्सएप गरेर तपाई मसँग डिस्कस गर्न सक्नुहुन्छ, छलफल गरेर मात्र प्रायोरिटी अर्डर हाल्दा राम्रो हुन्छ। See you soon next video, take care, have a good day. फेरि हामी भेटौँला अर्को भिडियोमा अर्को टपिकको साथ। जय नेपाल।